अब जे भने मासु हो, अलिकति खुन मऱ्यो भने मिठो भइ नै हाल्छ मासुलाई।
शोखियों में डूबी अदाएं शान से झल्की हुई है।
आलु बोकेर आएको अनि गलेको।
अनि कत्रो
तैँले तेरो लागि सङ्गीत भनेको छाया हो, यसको लागि शिक्षा हो, मेरो लागि जिउने आधार हो। यो तिनटामा कमेन्ट जसको बढेछ त्यसले जित्छ होला।
लगाइस
सुने ध्यान दिएर।
मानवता हो हैन। Hello everyone, welcome and welcome back to my channel Bhais vlog. स्वागत छ तपाईँहरूलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि भनेर फेरि अर्को नयाँ भ्लग लिएर आइसकेँ साथीहरू होइन। अनि अहिले चाहिँ टक्क भ्लग पनि कतिखेर स्टार्ट गऱ्यो भने बेलुका बेलुका स्टार्ट गरिरहेको छु क्या, किनभने आज चाहिँ म ससुराली जाँदैछु। सासु मम्मीले फोन गरेर बोलाउनु भएको छ, मासु भात होला। म जाँदैछु, मेरो बुढीको पनि एक्जाम हुँदैछ होइन। अब के कस्तो एक्जाम हुँदैछ, टक्क बेलुका बेलुका पनि हुन आँटिसक्यो, 5 बजिसक्यो है। अब यहाँदेखि टक्क म लाग्छ साथीहरू होइन। साँच्चै यार मेरो त स्कुटी नै बिग्रेको छ जस्तो लागिरहेको छ मलाई त। हिजो पनि स्टार्ट भएको थिएन, म अलिक छिटो जानुपर्ने हुन्छ, भरे बिग्रेको छ भने त होइन लगेर बनाउनु पर्छ नि त है। सो गाइस म यहाँदेखि अब लागेँ होइन। ल साथीहरू अहिले चाहिँ म टक्क जङ्गलको बिचमा आइसकेको छु होइन। यति अँध्यारो छ, यति अँध्यारो छ, यता पनि सुनसान उता पनि सुनसान है। आमामा जङ्गल हेर्नु न एकचोटि गाइस, यता हेर्नुहोस्। अब यहाँदेखि चाहिँ लाग्छ साथीहरू है, किनभने यहाँ धेरै बस्नु हुँदैन जङ्गलमा। यो जङ्गलमा हात्ती पनि छ, बाघ चाहिँ छैन होला। स्यालहरू त कति कति देखेको मैले आउँदाखेरि होइन। मासु भात भनेपछि त यो त राति राति पनि हिँड्दो रहेछ जङ्गल जङ्गल नभने फेरि। अब मासु भातको पावर कति हुन्छ भन्ने थाहा छँदैछ तपाईँहरूलाई पनि होइन। हरेक प्रोग्राम, हरेक चाडपर्व, हरेक दसैँ, हरेक इभेन्टतिर मासु बिना अधुरो हुन्छ क्या, मासु भनेको मासु। हेलो साथीहरू, यो चाहिँ नेक्स्ट डे त्यही भ्लगै। अब हिजो चाहिँ गएको मात्र बनायो क्या, फेरि एक्कासी कहाँबाट चाहिँ आयो भन्ने हुन्छ भनेर चाहिँ हिजो चाहिँ हल्का इन्ट्रो मात्रै दिएको। अनि अहिले चाहिँ ट्याक्क म बिहानै उठेर घर जाँदैछु होइन साथीहरू। तर हुस्सो हुस्सो हेर्नु न, आमामा, केही देखिँदैन, केही देखिँदैन। ल केही देखेको होस् त, भा यस्तो हुस्सो छ। धरानमा त्यस्तो साह्रो हुँदैन, किनभने यो जङ्गल भएर चाहिँ जङ्गलदेखि यता चाहिँ यस्तो हुन्छ जस्तो लाग्छ मलाई होइन, त्यहाँदेखि उता चाहिँ हुँदैन जस्तो लाग्छ। हेर्दैन साथीहरू, हिजो चाहिँ ढिँडो थियो क्या, जुन अस्ति मैले त्यो भ्लगमा भनेको थिएँ नि, मम्मीले त भ्लग त सबै हेर्नुहुन्छ सासु मम्मीले होइन। अन्त भ्लग हेर्नुभएछ, अनि भ्लगमा हेरेर ढिँडोको लागि मलाई बोलाउनु भएको रहेछ, ढिँडो खानुको लागि। यस्तो ढिँडो खाइदियो, यस्तो ढिँडो खाइदियो आमामा है। म त मेरो बुढीले पो भन्नु होला अनि पो बोलाउनु भएको होला मेरो बुढीले भनेर भनेको त के के, अब सासु मम्मीले त भ्लगमा हेरेर भन्नुभएको रहेछ, बोलाउनु भएको रहेछ। ल ओके साथीहरू, यहाँदेखि जान्छु। आमा हुस्सो झन् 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 लागिसक्यो यार। आमा साथीहरू यति हुस्सो छ, यति हुस्सो छ, हेर्नु यहाँ। बा जङ्गल त नि आएको त सफा चढे भएको रहेछ नि त हुस्सोले गर्दाखेरि यार। यस्तो आनन्द लाग्छ फेरि यस्तो हुस्सो लागेको बेला हिँड्नुको लागि क्या मजा लाग्छ क्या। हिजो राति आउँदाखेरि देखियो नक्छ, राति त त्यत्रो हुस्सो थियो, डर लाग्थ्यो हामीलाई, तर डर चाहिँ खासै लाग्दैन मलाई लाग्ने चाहिँ। सो अब चाहिँ ढिला नगरिकन एकैचोटि सुइसी म घर जान्छु, किनभने जाडो भइसक्यो क्या यहाँ धेर हुस्सो छ नि त। मैले भन्दै थिएँ नि साथीहरू, धरानमा चाहिँ घाम लागिरहेछ क्या, हेर्नु नि। ल म चाहिँ अहिले टक्क घर आइपुगिसकेँ है। यस्तो घाम लागिरहेछ, आउनु साथै मुख धोएँ क्या, यहाँ त घाम लागेको छ नि त, फेरि मुख धुनु मन लाग्छ नि त यता त। कपाल सपाल यस्तो। अनि अब आज के के हुन्छ भने त्यो तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नु भने अवश्य थाहा पनि हाल्नुहुन्छ साथीहरू होइन। ल आउनु साथै साथीहरू घरमा बसिरहेको थिएँ, अनि माथि चाहिँ केटाहरूले चाहिँ फेरि सेकुवा पोलेर खाँदैछ अरे क्या। अनि त्यहाँबाट बोलायो होइन, अनि टक्क म चाहिँ अब माथि जान्छु, ढोका सोका लगाएँ, घामसाम सबै सबै ठिक छ। अब सेकुवा पोलेर सुँगुरको मासु भन्नुपछि त फेरि अब अघिदेखि बास्ना त आउँदै थियो क्या, नकुरी कहाँ हो यो बास्ना, कहाँ हो बास्ना भनेको त भरे आफ्नै केटाहरूले पो माथि पोल्दै रहेछ। सो म त्यहाँ जाँदैछु है। ल ओके साथीहरू, स्या स्या हुँदै आएँ, त्यत्रो तलदेखि हिँड्दै हिँड्दै। ए केटाहरूको यस्तो रहेछ यहाँ, कस्तो दुईजना मात्र हो मासु पोल्दै। आमामामामा,
Welcome welcome.
कहाँदेखि आउनु खोइ? ए गेट हो यो? बा म त बार भनिरहेको, कत्रो यो गेट हो नि।
यो पछि कार
गेट के हाम्रो केटाहरू सबै हिँड्छ नि हो।
क्यामेरै बबाल छ नि,
आमामा हेर्नु न ल, बा हेर्नु त ल।
तेरै लागि यो।
त्यो के हो खासै आज चाहिँ?
केही पनि हेर्नु जत्रो खाएको मोड क्या मोड।
यस्तो पनि हुन्छ र?
मोडे
क्या प्लान गरेर खान्छ त हौ खानेकुरा पनि।
प्लान गरेर खाने नै होइन।
होइन, एउटा प्लान हुन्छ नि त, यस्तो गर्ने उसो गर्ने। खै रक्सीहरू छैन?
बोसोले खायो।
रक्सी कहाँ खान्छ हौ
खाने रक्सी
अँ म त खाइदिन्छु नि माकुरे,
रक्सी?
साँच्चै म ल्याइदिइहाल्छु म।
के को खान्छ छ्याट।
कहाँ हामी त मद्यपान धुम्रपान
ए सब उयो हो, ठिक छ, म पनि त्यस्तै हो त नि।
ल
ल ओके साथीहरू, अघिदेखि मैले तल भनिरहेको थिएँ नि सुँगुरको मासुको बास्ना आयो, सुँगुरको मासुको बास्ना आयो भन्दै थिएँ नि, यहीँ रहेछ क्या लास्टमा हाम्रै केटाहरू रहेछ दुईजना मात्र क्या मेन चाहिँ।
सुध्रेको नि अब त।
फेरि के जोक्छ, न कसैको बर्थडे न कसैको के न कसैको के, यो त पछिबाट आएको नि त।
म त पछिबाट आएको।
अनि खानु मन लागेर छच्छ दुईजनाले परेर खाँदै रहेछ। अब म आएँ, सब ठिक हुन्छ केटा, चिन्ता नगर।
चाख्न फेरि, चाख्न फेरि दामी
यहाँ खाने मान्छे नभएर
खाने मान्छे नभएर हौ।
बनाउँछ क्या।
मेन चाहिँ यहाँ रहेछ है, यो त होइन हौ, यो त
एकछिन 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 कहाँ छ
त्यो टुक्रा गरेर खान।
के होइन, त्यो खाने यो चाहिँ चाख्दै गरौँ भनेर नि।
यहाँ सबै
केही छैन, अचार सचार छैन, यति खानुपर्ने हो।
त्यही त यो बनाउनु आँटेको थियो आज
कहाँ चाहिँ
कहाँ चाहिँ
मासु भएपछि यसले भनेको मसला पनि चाहिएन
यो छोपेर खाला
होइन हौ,
अरे, नुन लागेर सक्यो अरे हौ।
यो पनि आँडेहरू जस्तो रहेछ नि त।
तँभन्दा खतरा रहेछ क्या।
म त कहाँ, मलाई त पाक्नु पऱ्यो नि,
ओभर यो चाहिँ खतरा बनाएर
भाग्य त लिएर आएको मैले त मासु खानुमा त यार।
अनि फेरि अहिले झन् ओभर कलेज खान्छस्?
पनि
कहिले त म खान्छु त।
हो
ओइ अलिक पोल्नै हो।
अलि डढिसक्यो, घटेको हौ त।
भएको छैन खोइ। यो कत्रो पो थियो त
अचार भए त दामी हुन्थ्यो।
अन्त यसले अचारै बनाएन यार।
कस्तो सेकुवा बनाइसकेको चाहिँ अचार नबनाएको त नि, यो त एउटा सेट पो हो त।
दिनु पऱ्यो।
अचारको।
होइन, सेकुवाको सेट भनेको अचार हो नि। पाएको छ?
पाकेको छ हौ।
पाएको छ भने छोड्दै
कलेजो त खुन मरेपछि सक्यो क्या।
अचार भएन नि त केटा है।
के हो त्यो?
के होइन नसा
त्यो मुटु, ए मुटुको त्यो उयो हुन्छ नि त होइन, उयो पाइप।
अन्त हौ माकुरे
रहेछ।
भेल हो क्या, भेल। यसलाई फेरि केही आउँदैन रहेछ हौ, सुँगुर स्कुल पढाएर क्या।
सुँगुरे
कलेजो।
मसँग स्कुलमै गएर झन्डै क्याम्पस टप हान्ने हो
सुँगुर कत्रो
कस्तो मिठो छ यो,
हो
चरा चराको बास्ना आउँछ क्या।
लारा चरा चरा म त कुखुरादेखि घटै खाँदिनँ नि फेरि।
हो, म पनि खाँदिनँ तर चराको बास्ना त्यो सानो भोकमारी जमानामा त खाएको नि त चरा त, उयोहरू त फिस्टाहरू त।
ए म त कुखुरादेखि परिवर्तन भयो कि खाँदिनँ।
तेरो राख्यो हौ।
होइन, यो पाक्नु चाहिँ पाकेको हो है, तर के भएको भने त्यो भित्रको हुन्छ नि। अब हुनु त यस्तो हो, मासु हो। ओए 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 माकुरी बन्द गर्न। अब जे भने मासु हो, अलिकति खुन मऱ्यो भने मिठो भइ नै हाल्छ मासुलाई। अब सुँगुरको मासुलाई त अझ मेन कुरा नुन मसला केही पनि चाहिँदैन, त्यत्तिकै पकायो भने मिठो लाग्छ, तर पाक्नु चाहिँ पर्यो। अनि यसलाई चाहिँ ओइ अचार बनाइदिनुहोस् न।
अचार नबना नि, उयो टमाटर छैन।
मेरोमा छ अचार, ल लिएर आउँछु ल।
भगवान् कस्तो पीडा हो माकुरी। अघि मलाई त्यत्रो बोलाएको बेला भन्नु पर्दैन, म तलबाट लिएर आउँदैन थिएँ अचार।
अचार लिएर आउँछु ल म।
ए ल अचार
कहाँदेखि हौ?
ओ फेरि यसको एकछिन फेरि ओइ एकैछिन होला,
म लिएर आऊँ?
आमाले यति बनाएर राखिदिएको छ क्या।
अनि आउँछस् नि
अँ आउँछु,
म किनेर
ल आइज,
नि फेरि कहाँ
आउँछु, म किनेर ल्याउँछु नभए।
नत्र त हाम्रो केटाहरू त फेरि एकछिन भनेको बिहान हिँडेको बेलुका मात्रै आइपुग्छ क्या।
जान्छ लिएर आइदिनु
सङ्गीतलाई नि कसरी बुझेको छ क्या आफूले?
मैले सङ्गीतलाई कसरी बुझेको छ भने सङ्गीत भनेको चाहिँ एउटा के भन्नु, यो आइ त रहेको छ भन्नै आउँदैन क्या मलाई। सङ्गीत भनेको चाहिँ एउटा शिक्षा, शिक्षा जस्तै क्या, एउटा उ त हुन्छ नि त। त्यस्तो होइन र है,
शिक्षा स्कुल कलेज हो, शिक्षा स्कुल कलेज।
होइन होइन मैले भनेको शिक्षा होइन क्या, जस्तै अब के भन्छ त्यसलाई,
कोही के भन्छ भन्छ त भन्न त नि।
सङ्गीतलाई कसरी बुझेको छ भन्दाखेरि सङ्गीत भनेको
ए तेरो प्रश्न यसलाई सोधेको गएछ।
एउटा
सुने ध्यान दिएर
मानवता हो होइन, सङ्गीत भनेको एउटा मानवता हो। अनि जस
भयो। त्यो पनि हो हुन त, त्यो लिन सकिन्छ सङ्गीतलाई।
ल नभन्, छोड्दे।
एउटा शिक्षा एउटा मानवता
ए म जे भन्दा नि हुन्छ भनेको यही त हो त खासमा।
कसरी लिन्छ भन्दाखेरि यो चाहिँ एउटा फेसन हो।
एउटै मात्रै भन्ने क्या, यो एउटा यो हो त्यो हो यस्तो उस्तो भन्ने नै होइन क्या।
सङ्गीत फेसन होइन नि, सङ्गीत फेसन होइन क्या।
सङ्गीत भनेको चाहिँ सङ्गीतलाई कसरी बुझेको छ भन्दा मैले चाहिँ यसरी बुझेको छु भनेर भन्नु पर्यो क्या।
मैले हो त भन्नु खोजेको।
त्यो यो त्यो यसलाई मानवता ऊ भगवान ढुङ्गा काठको टुक्रो कहाँबाट
मैले भनेको चाहिँ होइन, सर सङ्गीतलाई कसरी लिने गर्छिस् भनेर यस्तो उभिएर उयो छाया छ नि त्यही हो भन्ने क्या। म त्यसरी सम्झिन्छु।
यसले त्यसरी
सङ्गीतलाई कसरी लिन्छु भने सङ्गीत भनेको एउटा उयो हो,
म जहाँ जान्छु त्यहाँ टाँच्न। सङ्गीत एउटा सरस्वती हो, तर पनि यसलाई राम्रो जा फेसन होइन, कसरी फेसन हो, विद्या होइन।
फेसन जस्तै हो। के हो खास चाहिँ? मैले अघि यसलाई विद्या भन्दाखेरि यसले होइन भन्नु नि त, शिक्षा।
यसले त जे पनि होइन भन्छ नि।
शिक्षा होइन, शिक्षा भने क्या
छाया मलाई सोधेँ कि छाया हो, म छाया जस्तै लिन्छु भनेको थिएँ कि भएन अरे।
सङ्गीत भनेको एउटा शिक्षा जस्तो होइन त।
शिक्षा हो नि
अनि अघि यसले मलाई होइन भन्यो नि त, सुरुमा मैले भनेको त त्यो हो नि त खास त।
यसले त्यो
तिमीहरूलाई आउँदैन
त चाहिँ कसरी लिन्छस् भन् त ल? सङ्गीतलाई कसरी लिन्छस्?
जिउने आधार हो सङ्गीत।
होइन होइन नि, जिउने आधार त हुन्छ, जिउने आधार त माया पनि हुन्छ नि त्यसो त।
यस्तो लास्टमा आएर सङ्गीतलाई अप्नाउँछस् नि त्यति बेला।
होइन ओए छोड्दैन,
तँ एक्लै पागल भइस्, बौला भइस् भने तैँले केलाई साथी बनाउँछस् भन्दा सङ्गीतलाई साथी बनाउँछस् नि त।
होइन
त्यो तेरो जिउने आधार भएन त।
छाया छाया भनेको सेम होइन,
होइन, हुँदैन हुँदैन, यस्तो हो नि त। सबैजनाले सङ्गीतलाई त गर्दैन, कोहीले रक्सीमा गर्छ, कोहीले अरू नराम्रो चिज खाएर पनि त गर्छ, साथीभाइमा रमाइलो गरेर पनि गर्छ।
अनि जिउने आधार होइन त्यो,
कहाँ हुन्छ त्यो शम्भु?
सङ्गीत त्यो त प्राइभेट भइहाल्यो नि, जिउने आधार भनेको त। अनि क्या हो त, सबैलाई हुने पो गर्नु पर्छ नि।
जिउने आधार हो सङ्गीत। लु कमेन्ट हान्नु पर्ने कसको, यसको शिक्षा, यसको छाया, मेरो जिउने आधार।
शिक्षा हो क्या एउटा त्यो भनेको चाहिँ।
ल तिनवटामा कसको भोट आउँछ त्यही भोट।
त्यो अरूको लागि होइन नि त, तैँले त कसरी लिन्छस् भनेको थिएछ नि, त्यो मेरो लागि हो नि त।
अनि तैँले तेरो लागि सङ्गीत भनेको छाया हो, यसको लागि शिक्षा हो, मेरो लागि जिउने आधार हो। यो तिनवटामा कमेन्ट जसको बढेछ त्यसले जित्छ। ल अब
ल गाइस, यसको
शिक्षा गइहाल्छ नि।
हेर्नुपर्छ
बारेमा चाहिँ गाइस कमेन्ट आउनु पर्यो होइन। अब तिनवटा के अरे, छाया, जिउने आधार अनि शिक्षा।
तिनवटा, जिउने छाया,
मेरो शिक्षा हो, यसको जिउने आधार, उसको छाया।
जिउने आधार।
ल अब कसकोमा कमेन्ट धेरै आउँछ त्यसको रिप्लाई म अर्को भिडियोमा दिइहाल्छु। अहिले चाहिँ हाम्रो मासु पोल्ने कार्यक्रम हुँदैछ, सो गीत पनि एकछिनमा गाउँछौँ, तपाईँहरूलाई सुनिहाल्छु भने है। ल ल गाइस, चटपटे खाऊँ, चटपटे चटपटे भयो है, अहिले त खाऊँ। ल काटो,
मैं तो जानू संगम तेरा
कस्तो दामी हुन्छ अरे यो छाला यार, खरिएको मायाको रे।
ए
हीरे मोती
पखाइ एकछिन,
दामी छ।
मैं ना जानू
कस्तो ह्यान्डसम दिएको आमा मासु खाँदा पनि।
मैं तो चाहूं
जा फालेर त आन्टी फालेर
ओइ टक्क मासु रज्छ साथीहरू, तेलहरू न बगेर आमामा यता गइरहेछ यार। टक्क यहाँ चाहिँ दुईजना अब गीत गाउनु लागिरहेछ है।
पल पल मुझे डुबाए जाते जाते
पुऱ्याएर आइज।
भएन भएन,
तुझे आए ओ तुझे याद कर लिया है आयत की तरह कायम तू हो गई है, कायम तू हो गई है रिवायत की तरह तुझे याद कर लिया है। बस
दामी छ दामी छ, ल दामी छ।
नगएको तैँले छोडिदिएको।
ल मासु पाकिसक्यो ल, ए सबै काटिसक्यो है।
हेलो हेलो छैन ठिक्क
अचार पिरो कति हालेको छ है? पिरो कुरो 1.5 घन्टा लगाएर अचार पिनेर लिएको छ, कस्तो हुने हो यार।
1.5 केजी मासु 1 केजी भयो पर्पोलेमा क्या
ए तेरिका,
तुमको पाया है तो जैसे खोया हो, कहना चाहूँ भी तो तुमसे क्या कहूँ, तुमको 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 पाया है तो जैसे खोया हूँ, कहना चाहूँ भी तो तुमसे क्या कहूँ, किसी जुबान में भी वो लफ्ज ही नहीं कि जिनमें तुम हो क्या तुम्हें बता सकूं। मैं अगर कहूँ तुम सा हसी कायनात में नहीं है कहीं, तारीफ ये भी तो सच है कुछ भी नहीं। सोखी भयो सोखियो
ए ए तेरिका,
के पो थियो यो म्युजिकले अलिक दिएन नि त।
होइन त आफ्नैमा गर्न, तैँले कुनमा गाइरहेको छिस् त्यो चाहिँ जान, यो त गिटार आफै आइहाल्छ नि, लाइभमा त गिटार म्युजिक मिलिहाल्छ क्या।
छ नि त, यो त
सुखियामा एकैचोटि उयोदेखि छ क्या, तलदेखि छैन क्या, त कहाँदेखि तानी आइछ क्या।
हाई छ क्या, सक्छ।
गीतै बिर्सेको।
सोखियो सोखियो एकछिन मैले के भन्दा तुमको पाया है तो जैसे खोया हूँ सोखियों में
अझ उयो भयो, अझ आइमा छ। उही स्केलमा तान्नु पऱ्यो नि त भाइमा पनि। भएन भएन,
शब्दै बिर्सेँ।
सोखियों में हो है सोखियो कस्तो
यो हुँदै हुँदैन क्या।
होइन
तुमको पाया है तो जैसे खोया हूँ, यसमा छैन। सोखियों में डूबे ये अदा है,
आउँछ यो सायद।
आमा सोखियो आमा कस्तो सक्छ यो त
अझ छ। भएन भएन भएन
पाइला भइसकेको छ यो त आउँछ।
होइन। सुरुमा खासमा चाहिँ यस्तो हो क्या, यो चाहिँ यो त अलिक गाह्रो है,
क्या। सोखियों में डूबे ये अदा है, अलिकति स्वरलाई लुकाएर गाउनु पऱ्यो क्या, अनि मात्रै हुन्छ।
चेन्ज भयो नि त, कट चेन्ज भयो नि त। सोखी सोखियो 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 हो क्या।
हो हो त्यो चाहिँ अहिले जानिस् नि, हो यो हो यहाँदेखि हुन्छ।
अनि अब त कहाँ कहाँ लग्यो
त्यही भएर त त्यो तुमको पायालाई चाहिँ नि, तुमको पाया हो योबाट उठाउनु पर्छ क्या।
लोमा जानुपर्छ हो यसरी हो, त्यही भनेको।
तैँले एकैचोटि तुमको पाया हानिस् भने कहाँबाट सक्छस् त नि?
यसो ठ्याक्कै गीत उठाइहाल्ने भनेको दामी हुन्थ्यो यार।
फेरि ल म हान्छु कि ट्याग गर्छु नि ल।
ल ल, तुमको पाया है तो जैसे खोया हूँ, कहना चाहूँ भी तो तुमसे क्या कहूँ, तुमको पाया है तो जैसे खोया हूँ, कहना चाहूँ भी तो तुमसे क्या कहूँ, किसी जुबान भी वो लफ्ज भी नहीं कि जीने कम हो क्या तुम्हें बता सकूं, मैं अगर कहूँ तुम सा हसी कायनात में नहीं है कहीं, तारीफ ये भी तो सच है कुछ भी नहीं, तुमको पाया है तो जैसे खोया हूँ।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I'm
सँग अनि त्यही भएर गर्ने क्या, कलर कता कता गर्ने क्या।
कहिले चाहिँ भनिस् हौ त्यो तिनजना पालै पिलो गाउने चाहिँ कहिले भनिस् हौ?
पालै पिलो गर्दाखेरि चाहिँ राम्रो हुन्छ कि क्या।
गाउँदा गाउँदा दिमागमा
अब भन।
मलाई आउँदैन नि त, शब्द आउँदैन नि त, त्यही सब।
त आएछ। ए आउँदैन? ल साथीहरू, म चाहिँ घुम्दा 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 ठिक्क यहाँ माथि आइपुगेँ। अनि आउनु साथै फेरि यहाँ पनि यस्तो क्या फेरि
बिजोगमा।
आमामा यो चिउराको चटपटे बनाएको रहेछ,
तर उयो
यति पिरो यति पिरो यति पिरो। अनि मामु ठिक छ?
ठिकै छ।
कहाँ गएर आउनुभएको अरे?
भवन गएर आएको, आलु बोकेर आएको अनि गलेको।
अनि कत्रो टाउकोमा बोकेर लिएर आउनु यत्रो कति किलो मामु यो?
6 किलो नि यसमा ला च्यातिदियो।
ओइ
नगर्नु न छोरीलाई,
त्यसरी कुट्नु हुँदैन।
म त फेरि छिटो पो छु म त छिट्टै पो छु है भन्नु अरे नि।
कान्छी छोरीलाई के गर्नु?
ल अब चाहिँ म एकछिन बस्छु यहाँ साथीहरू, त्यसपछि म जान्छु होइन। त्यही हो, आजको भिडियो कस्तो लाग्यो मन पऱ्यो लाइक गरिदिनु होला, कहाँदेखि हेर्नुहुन्छ भिडियो कस्तो लाग्छ कमेन्ट पनि गर्नु होला, च्यानलमा नयाँ हुन्छ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला।
म नाच्दिनु कि
के गर्नु अरे?
नाच्दिनु कि हे ननाच्ने लाज लाग्छ।
नाच्नु चाहिँ नाच्नु त एकचोटि नाच्नु।
बुहारी हुनु न बुहारी।
ननाच्ने ननाच्ने अन्त
अब बुहारी भएको पो नाच्नुहुन्छ, मसँग त के नाच्नु, मलाई नाच्नै आउँदैन, नाच्नु आउँदैन। ल ओके, बाई बाई।
ऊ यो र म नाच्ने।